सो हेलो गाइस, फेरि अब होइन च्यानलमा स्वागत छ तपाईँहरूलाई भनिदिएको। आज चाहिँ मैले गरिदिँदैछु दिदीको भ्लग, दिदीले चाहिँ मिठा खाँदैछ हो। आज चाहिँ दाले के गरेको पारेर गरेको होइन।
ह्यान्डसम देखिरहेको छ।
ह्यान्डसम।
त्यस्तो पनि सोच्दिनँ आफूलाई म होइन, नर्मल ड्रेसअप हो यो होइन।
अघि राम्रै पेन्ट दिएको थियो कि लगाउनु त नलगाइदिएको अब उसले चाहिँ अब।
प्यान्ट त हेर्नु यस्तो यस्तो प्यान्ट लगाउनु म यहाँ हेर्नु नि।
दामी थियो अब। के हुन्छ होइन गाइस, अब ड्रिप हो नि त, अब ड्रिप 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 हो नि त दा, यो त ड्रिप हो नि त।
मेरो ड्रिप चाहिँ हो क्या।
दाको ड्रिप चाहिँ हरामी छ। अब दी पनि रेडी नै भइरहेको छ आज चाहिँ।
डोको है।
डोको डोको।
के भएको छ अरे?
ए ल तिम्रो भन्दैछु घन्टा।
ल्याउँछु। के भन्नु?
सो ग्याङ, आजको दिन चाहिँ होइन अब के भन्नु तपाईँहरूलाई, भर्खर स्टार्ट हुँदैछ, 12 बजिसक्यो हो। अन्त अब बजार जाँदैछ अहिले फिलहाल होइन, त्यहाँबाट हेर्नुपर्छ के हुन्छ।
ओठ चाहिँ सुक्खा भइरहेको छ।
कसरी हो?
यसरी।
हो त्यही हो होइन, अन्त क्यामेराम्यान त अन्त के हो?
के अन्त देखाउँदैछु त अन्त भुइँ दिएको छैन त मैले राम्ररी देखाइरहेको छु।
आजको दिन चाहिँ सेरियस भइदिरहेको छ।
आज दिन त दामी दामी भइरहेको छ। अब कसरी देखाउनु यहाँ?
अब आज चाहिँ त्यही हो, यसो वासिङहरू गरौँ भनेको होइन।
राम्रै भइरहेको छ। वासिङ सासिङ।
बाइक गाडी
वासिङ पाउडर निरमाले।
आफू ननुहाए पनि बाइक चाहिँ वासिङ है।
त्यही हो अब होइन।
डल्लै भन्दैन तपाईँलाई त।
त्यो त मलाई त होइन नि, बिहानहरूलाई भन्नु।
म त डेली नुहाउँछु त, बिहानै नुहाउँछु म त, बिहानै नुहाइकन आइदिन्छु।
होइन गाइस।
अघि बिहान चाहिँ कल गर्दा कि दाले मर्निङमा गइरहेको छु नि भाइ भनेर च्यास्या हुँदै क्या हो, भिडियो गर्दै गयो ओछ्यानमा सुतिरहेको हुन्छ।
नपत्ताइदिएको नि घन्टा।
तर यो म पत्ताउँदिनँ, रनिङ जानु जाउँ भनेर जाँदैछु भन्यो भने चाहिँ मैले त्यता जाउँ कि जाउँ पार्दा जान्दैन अरू त।
बाँदरले चाहिँ कस्तो हग्छ हौ?
उयो।
मान्छे जस्तै हग्छ।
कहाँ हो, कालो कालो हग्दैन क्या हौ।
मान्छेले पनि कालो हगेको देख्छ नि अलिकति चाहिँ।
तैँले हग्छ होला कालो चाहिँ, हामी त डेली त हग्दैन, परेलै हग्छ।
कालो पनि निस्किन्छ गाइस होइन, त्यही हो।
अघि भर्खर हामीले उयो पनि देख्यो है दा।
बेलु भयो गाइस, राख त है, म र क्यामेरा समातेको अल्छी लागेर।
त्यस्तो मलाई चाहिँ त्यस्तो गर्नु आउँदैन भ्लगहरू होइन, आज गर्नु भनेर गरिदिएको। अघि हामीले उयो देखिदिएको क्या हो, के भन्छ त्यसलाई, बाँदरको उल्टी।
के? अनि बाँदरले उल्टी गरेछ हो यहाँ तल चाहिँ, हल्का रक्सी पड्काएर चोरेर।
बाँदर भनेर बाँदर आइहाल्यो के हो।
अबे अबे।
पकाइरहेको देखाउँदैछ।
सो गाइस, अहिले चाहिँ फिट चेक गर्नु भन्यो नि त हो। म चाहिँ अहिले यस्तो यस्तो गरेर ब्रान्ड भन्छु नि त होइन, जुत्ता चाहिँ ओजी हो भन्छु नि त, अस्ति पनि भनेको थिएँ नि त, तिमीले खालि ओजी जुत्ता लगाउँछ क्या हौ, 2000को जुत्ता लगाएर ओजी भन्छ भनेर पुरा कमेन्ट आएको थियो गाइस। ओजी भने ओजी 12-13 हजार तिरेर लगाएको छु भने 12-13 हजारै हो, आरिस लाग्यो भने चाहिँ आरिस लाग्यो लाग्यो होइन। अन्त त्यो आइफोन पनि किनेर देखाऊ, 1.5 लाखको फोन किनेर नदेखाउनु, ओजी यहाँनिर 2-3 हजारको जुत्ता नलगाएर 12-13 हजारको जुत्ता लगाउँदा ओजी नभन्नु, आडिसहरू छ होला। राम्रो मान्छेलाई त केही फरक पर्दैन त्यस्तो भन्दाखेरि, नहुनेहरूलाई हुँदैन अन्तखेरि त्यस्तो भएको क्या, चुम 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 भएको। हुने मान्छेलाई त के मान्छे नि ए भनेर होइन भन्नु पनि पर्दैन, अझै चिनी पनि हाल्छ तिनीहरूले त। नहुनेहरूलाई चाहिँ अब क्या यसरी खुल्दुली, यिनीहरूले चाहिँ किन भएको देखाउनु यिनीहरूको जुत्ता। एउटा केटाले झन् मलाई त फुल कमेन्टमा के भयो, त्यसको जुत्ताको कलेक्सनहरू पठाइरहेको छ मेरो ओजी भने ब्ल्याक एन्ड व्हाइटहरूमा उहिले उहिलेको फेरि काठ भुइँ चाहिँ काठको हुन्छ नि, लेउ परिरहेको, जुत्ता चाहिँ यसो गरेर खिचेको छ, मोचा फेरि भुवा उठिरहेको है कि पहिला मोचा फेर अन्तखेरि त्यो 12-13 हजारको जुत्ता लाउनु भनेर तिम्रो घरमा एउटा कार्पेट किन भनिदिएको मैले। साला गाइज, जे कुरा पनि राम्ररी पोजिटिभली सोच्यो भने जे कुरा पनि पोजिटिभै हुन्छ होइन। अब मैले चाल देखाएकोलाई चाल देखाएको अम्बो के साह्रो फुर्के भनेर सोच्यो भने त के साह्रो फुर्के नै हुन्छ खासमा, फुर्के देखाएको जे हो नभएको कुरालाई 2000को जुत्ता किनेर 12,000 भनेको छु र अब ओजी हो भने ओजी भन्नु पऱ्यो नि होइन गाइज।
8 5 4 do nothing.
तपाईँहरूलाई अब भन्ने हो भने यो चाहिँ होइन गाइस, ओजी चाहिँ होइन तर ओजी जस्तै नै छ हो, त्यही भन्नु पऱ्यो अब तपाईँहरूलाई के भन्नु।
ओजी खालि लगाउनु पर्छ भने it's not necessary. हामी पनि कपी जुत्ता पनि लगाउँछु, ओजी पनि मिक्स लगाउँछु, जे औकातमा छ, जे जे हामीलाई मन पऱ्यो, जे जे सुइटेबल लाग्छ त्यो लगाउँछ नि त होइन। तर ओजी हो भने ओजी हो भन्नु पऱ्यो, डुप्लिकेट हो भने डुप्लिकेट हो, त्यो पनि के फरक छैन भाइ, लगाउँछु म पनि डुप्लिकेट। तर त्यो मान्छेको सोचमा चाहिँ हुन्छ क्या, तिमीहरूको सोच चाहिँ नि अब्बुई त्यो होलसेलको लुगा पाउने भन्दा पनि सस्तो।
हामी चाहिँ होइन डुप्लिकेट लगायो भने पनि फर्स्ट कपी लगाउँछु, त्यो थर्ड कपी फोर्थ कपीहरू चाहिँ लगाउँदिनँ नि त ब्रो। जेसुकै भन्नुहोस् म बालो भाइ।
जुत्ता चिटिकै छ होइन गाइस, चिटिकै छ, यी चिटिकै देखिदिइरहेको छ होइन है।
जे हो त्यही हो। अन्त फेरि यस्तो अरे, यो हेलमेटलाई चाहिँ अस्ति एउटा कुनै के चढे, तिम्रो हेलमेट चाहिँ महँगो होइन, 9000को भाइ हाम्रो लागि महँगो हो, कतिजनाकोमा त हुँदैन पनि त्यति पनि। अन्त हामीले कति किन्नु पाएर लगाउनु पाइरहेको छैन, हाम्रो लागि यो हामी ग्रेटफुल छ यसको लागि।
राम्रो हेलमेट लगाउने मान्छेले अँ राम्रै रहेछहरू भन्छ, त्यस्तो त्यो कुदेहरूले क्या, त्यो भेगा उयोहरू लगाउने हुन्छ नि, तिनीहरूले चाहिँ त्यस्तै भन्छ तिनीहरूलाई।
अँ, नचिन्नेहरूले त्यो भेगाहरू लगाउँछ नि, परेको त के हुन्छ आँटी हालेको नि खासमा। तर अब हुनु त मेरो लभर्सहरू बेसी छ, फ्यान्सहरू भन्नुहुन्छ क्या, नेगेटिभ कुरालाई फोकस नगर्नु, तर कतिवटा मान्छेलाई चाहिँ एन्सर दिनु पनि त्यो उयो हुन्छ क्या, जरुरी हुन्छ।
अब यिनीहरूले होइन बाइकहरू स्याहार्दैन अरे होइन, स्याहार्दिनँ अन्त के चाहिँ गर्छ हौ, स्याहार्दिनँ नि, स्याहार्दिनँ
अँ, यस्तो हेऱ्यो, त्यो त स्याहार्दैन त, मैला न मैला 150 त स्याहार्नु सक्नु हो, ए 135 55 cc।
किन होइन, पहिला तिमी किनेर देखाउ न अन्त स्याहार हो, म स्याहार्दिनँ नि, मेरो बाइक मेरो इच्छा, स्याहारौँ नस्याहारौँ होइन, किन।
Second hand चाहिँ किनेको होइन नि, फेरि फर्स्ट ह्यान्डै हो भन्दैन। नभएर नस्याहार्नु पो ठुलो कुरा हो त, भएर पनि नस्याहार्नु त झन् त्यो त अब
ए तिम्रो बाइक यहाँ रहेछ साथी, तिम्रो बाइक।
गरम भएर म हल्का बाइक र स्कुटी धुवाइ हुँदैछ हो। बाइक र स्कुटी चाहिँ टिलिक्कै देख्दैको, यो स्कुटी चाहिँ कसको हो है? भइदियो होला भाइ, हाम्रो त एक पानी हालिदियो भने।
अब गाडी पनि धुनुपर्छ गाइस हो, हामी अस्ति सिल्लादेखि धुएको छैन, गाडी पनि एकछिन धोइदिइहाल्नु छ। हाम्रो साथीहरूको छुट्टी होइन्जेल चाहिँ हो, एकछिन टाइम पास।
यहाँ चाहिँ चटक्क धोएर यी यहाँ चाहिँ चटक्कै भइरहेको छ दुइटा हो। यहाँ चाहिँ पेमा भएर बहिनी छ, बहिनी चाहिँ अनुहार लुकाउँदैछ हो। यहाँ चाहिँ हामी जाँदैछौँ अब, मैले चाहिँ पानी पनि नखाइछु हो। आफ्टर लङ टाइम ब्याक आइरहेको छौँ गाइस यहाँनिर फेरि हो। अन्त अलिसा के भन्नु छ तिमीलाई? ए के भयो, यो त जङ्गली पो रहेछ त। आज चाहिँ अन्त भाषा दिवस थियो, हाम्रो दाजुको ड्रेस देखेर पनि बुझ्नु सक्नुहुन्छ होला है, हाम्रो त्यसै भाषा पाएको होइन है, यो दाजुले दौरा सुरुवाल लगाएर पाएको हो। तर चाहिँ के लगाएको थिएछ अरे सोम?
सुट लगाइदिएको थियो कि ज्याकेट ऊ खै, यो रिग्देनको प्यान्ट हो, यो चाहिँ मिक ज्याकेट हो, जुत्ता खालि मेरो छ।
खै अन्त सुट चाहिँ? यहाँनिर चाहिँ हाम्रो भाइ चाहिँ फेरि टक्कै हल्का बेहुला नभए पनि बेहुला भएको फिल चाहिँ गर्यो भाषा दिवसमा यसले होइन। यहाँनिर चाहिँ हल्का
निमालाई त फ्याङ्को देख्थ्यो।
निमाले चाहिँ के लाग्थ्यो सुटै?
मैले सुटै लाग्थ्यो कि गरम भएर खोल्दै।
सुटमा त तँलाई मैले तँलाई देख्दैछु छु भाइ, तँ के भन्नु चाहन्छस् अब? हिजो चाहिँ बिचरा उयो भएछ गाइस, यसको ब्याग चुट्टेछ कि, अन्त ब्याग चाहिँ नालीमा फ्याँकेछ हो।
हिजो चाहिँ कमीको थिएन नि फेरि।
के हो उयो जस्तो छ त नेपालको पल्सा बुइ पातले दयाहाङ होला, हड्डी निक्लेको गालाको दयाहाङ पो रे।
दयाहाङ जस्तो लागेन। यसलाई त त्यो उयो त्यो मिम्स छ नि नेपालको, त्यस्तो खसी बोकेर जाँदै गरेको त्यस्तै देखिरहेको थियो नि अघि। अब त्यो
ए तिमीहरूलाई सबले सुट लगाइस् होइन, रिग्देनलाई चाहिँ के भयो रे?
मेरो लागि
मेरो लागि त राम्रै देख्थेँ। Every time Nima is very handsome for me.
ए तेरो आमाले अस्ति स्टोरी देख्दाखेरि यहाँ टर्चर गरेको हो, भ्लगमा देख्यो भने चाहिँ मलाई नभने। ओइ रिग्देनले चाहिँ के लगाएको थियो भनेको?
रिग्देनले सुटै लाग्थ्यो, सेमी सुट कि, तर घर गएको
ओइ
फेरेर पनि
त्यो सुट कुप्रे भएर उयो भएन होला नि, मुनि यस्तो उछिटेको थिएन होला नि।
यो प्यान्ट त भोलि खालि।
यसको प्यान्ट नलगाई जुम्रा परेको हुन्छ नि। लगाएछ हामीले खाएको। अब बाई बाई, अहिले भेटौँ। हामीलाई चाहिँ यो दादाले ल्याइदिएको थियो अस्ति जापानबाट हो। मैले यो चाहिँ फर्स्ट टाइम देखेको है। छामौँ के पनि हुँदैन है। भो कसरी उम्लेको होला आफै है।
हिटिङ प्याक हुँदो रहेछ नि त, पानी त्यो उयो भएको।
यो चाहिँ अब पिकनिकहरू जाँदाखेरि के हो गाइस, चिसो पानी हाल्दाखेरि पनि आफै हिट भएर आफै उम्लेर चाहिँ यसरी पाक्दो रहेछ। फेरि केही डर्दैन पनि रहेछ है, भक भक उम्लिँदैछ गाइस। अहिले देखाउँछु कस्तो हुन्छ। मैले प्रोसेसै देखाउनु बिर्सेँ। दुईजना एक्साइटेड भएर अब्बु र आमाले चाहिँ बनाउँदै थियो। म चाहिँ अलिकति बिमार भएर सुतिरहेको थिएँ। क्या मिठो पो गनायो त, यो पनि मिठो छ क्या है।
कस्तो कस्तो बुद्धि लगाएर बनाएको।
चिसो पानीमा एउटा हिटिङ प्याड हुँदो रहेछ कि गाइस, यत्रो परेको, त्यो टक्कै हालेर चाहिँ त्यो माथि एउटा त्यो मक्टु जस्तै मोमोको क्या हौ सिट जस्तै हालेर चाहिँ त्यहाँ पकाएर ढक्कन लगाउनु पर्दो रहेछ। यो आफै उम्लिँदो रहेछ। पैसा छ भने चाहिँ गाइस जङ्गलमा चिसो पानी हालेर पनि भाँडा उम्लेर खाना पाक्ने सामानहरू पाउँछ है लु।
यता त पाउँदैन होला नि।
यो त पाउँदैन होला यता त। देखेको छुइनँ मैले अहिलेसम्म अब्बु।
पाउँछ जस्तो लाग्यो मलाई चाहिँ, तर अर्कै
मैले
चिसै पानी हाल्यो भने यो हिटै हुने हो क्या?
कम्पनी।
हामीले त हिटै पानी हाल्यो अझै।
हिटिङ प्याड। मैले तपाईँलाई भिडियो पठाएको थिएँ फेसबुकमा, जापानको मान्छेहरूले कसरी खाएको थियो।
फर्स्टमै मम्मीले पानी पनि फर्स्टमै हाल्नु भन्यो नि त, लास्टमा हाल्नु पर्दैछ। मम्मीले डल्लै हाल्यो क्या त्यहाँदेखि चाहिँ। फर्स्टमा हालौँ दिएको क्या पानी अन्त।
औ यो कति मिनट पकाउनु भनेको थियो?
बात त एउटै हो नि त।
कति मिनट पकाउनु भनेको थियो?
बात त एउटै हो।
हँ?
15 मिनट जस्तो नि अब।
हेरौँ एकपल्ट।
हेर्नु खोलिन्छ पर्दैन।
अम्बो क्या मिठो।
पानी कम्ती भएन होला।
पानी कम्ती भयो होला है।
मैले थपेँ त।
होइन है, म त थाहा छैन है कसरी हेरेको थियो कि अगाडि कति पानी हाल्नु भनेर।
त्यो त स्टिम खालि त हो।
यहाँ पानी हाल्नु पर्थ्यो।
त्यसको मुनि पनि पानी हाल्यो, माथिबाट पनि हल्का पानी हाल्यो।
छ त होइन?
छ रहेछ। लु
गनाउनु चाहिँ दामी गनायो।
मिठो है, गनायो भन्दैन हौ बेबी, बास्ना आयो भन न। हाम्रो चाहिँ रेडी भइसक्यो हटपट हो। यो चाहिँ के रहेछ हौ? चपस्टिक। ए यसो हुँदैछ नि त गाइस, चपस्टिक पनि फेरि यसको चाहिँ पर्खिने।
तिमीले चपस्टिकै खान्छ होइन?
यस्तो पो छ त। तर यो चाहिँ ए माथिको चाहिँ समात्ने रहेछ नि त है। मजाको रहेछ, नाइस। के के हुन्छ हुन्छ है गाइस यस्तोहरू।
कस्तो छ
बाहिरको मान्छेहरूको चाहिँ अलिकति
कहिले खोलेर देखायो अन्त?
बाहिरको मान्छेहरूको चाहिँ बाहिरकै हुँदो रहेछ सामानहरू पनि। लु हेर्नु न गाइस, अन्त खतरा होइन
सिडी चाहिँ भइरहेछ नि।
है, मजाले पाकेछ। यो चाहिँ मेरो जुस हो टक्कै।
24ले चला न।
यहाँनिर चाहिँ अन्डा कोका। यो पर्खिन अब एकपल्ट चलाएर हेरौँ ल गाइस।
लाइट।
छैन।
गयो बत्ती। Shit, man.
वा, त्यसो कराइरहनु है।
फेरि यस्तो भित्र के के रहेछ नि त, पातला पातला नुडल्स जस्तो पनि फेरि भित्र बिङ्गोहरू जस्तै है।
नुडल्स चाहिँ यो यही हो, ग्लास नुडल्स थियो। हेर न अन्त।
चिकन चटनी खाएर त उसले भक्कु अहिले भक्कु तेलहरू हालेर नखायो अब।
म तेल हाल्दिनँ नि, साइड साइड खाइहाल्नु।
Hi guys, welcome back to my channel. म चाहिँ अहिले यहाँ यिनीहरूसँग बेनी जाइरहेको छु होइन। यिनीहरूले चाहिँ बिरयानी खाएर आएछ, मलाई चाहिँ भोक लाग्यो। खासमा त मलाई केएफसी खानु मन थियो, केएफसी खानुको लागि चाहिँ माथि जानुपर्छ गाइस हो। फेरि मेरो आज प्रमोसनको काम छ, त्यही भएर चाहिँ पहिला म प्रमोसनको काम सक्छु अन्त खालि खान्छु हो।
भैया।
टेबल सफा गरिदिनु न।
अघि खाएँ नि मैले त, परेन खाइ पनि जान्दिनँ।
सो हिजो चाहिँ मेरो साथीको चाहिँ बर्थडे थियो होइन, अस्मिताको। अन्तखेरि मैले चाहिँ त्यसलाई विस खालि गरेँ, त्यसको गिफ्ट चाहिँ मैले मगाएको थिएँ, तर म हिजो बिमार भएर चाहिँ त्यसको केक पनि काट्नु पाइनँ।
खानु आँटेको थिएँ होइन, खानु आँटेको थिएँ, मात्रै अगाडि फेरि आइहाल्यो।
अन्त बर्थडे ए यो चाहिँ भर्खर अनबक्सिङ गर्न आँटेको मैले हो, मैले पनि हेरेको छुइनँ नि त यो कस्तो आएको छ भनेर। सो अब अनबक्सिङ गरिहाल्छु।
एउटा खालि मगाउनु न ल भाइ।
कति पठाएको भनेको अन्त के चाहिँ
दुईवटा दुईवटा छोला पुरी गरिदिनु कि बा चिया खाने?
आमा खाने क्या मजाको है।
अनि
बक्स चाहिँ दामी रहेछ।
प्रिमियम।
मेरो समातेर
अरूलाई त बक्सहरू पनि काचा कुचो पठाउँदै थियो, यसको त के हो, काचा कुचो पनि बक्स हुँदैन हौ।
कहाँ यो सबै बक्सहरूको पेड होइन क्या अन्त।
ए
प्राडा हो नि त, प्राडा।
ब्याग पनि आइदियो।
क्यारी ब्याग छ गाइज हो,
हेरिरहेको।
मजाको रहेछ, तर मेरो साथीको लागि खालि, मेरो लागि चाहिँ होइन। You can see guys, hill पनि फेरि ठुलो रहेछ नि त है।
दिदीले यस्तो लगाएर लगायो भने त हामी चप्पल बोक्नुपर्छ नि त साइडमा।
चप्पल त बोकेरै हिँड्नु।
अनि तपाईँले यस्तो लगायो भने त हामी चप्पल बोक्नुपर्छ नि।
सो गाइस
सेडिसै रहेछ नि त हौ।
मजाको है।
खै हेरौँ।
अब यो चाहिँ छोडिदिइरहेको छु गाइस त्यसको घरमा हो। अब कहिले लगाउँछ कि कहिले लगिदिन्छ इजरायल त्यो चाहिँ थाहा छैन, तर ह्याप्पी बर्थडे मेरो साथी हो।
ह्याप्पी बर्थडे the ल।
अनि मलाई ढिलो गर्नु पठाएको थियो।
आज बिहा
पाइरहेको छ भाइ ल।
पाइरहेको छु मैले चाहिँ।
भए म्याचिङ भएर आएको छ यो।
सनफ्लावर।
पेमा भाइ अनि मेरो बहिनी है दुईजना। अन्त
Bouquet. Flower bouquet.
मेरो बेबी चाहिँ यहाँ छ।
Like sunflower, and we brought something, guys. We'll show you after some time.
Twinning. So guys, जाँदैछ हामी फिलहाल चाहिँ होइन।
Guys, मलाई हेभी अल्छी लाग्दो आजको नि किन यिनीहरू पनि हेभी अल्छी लाग्दो भएर।
New couples in the house.
बहिनीले पेमा भाइको लागि गीत गाइदिइहाल्यो, अब यसले गीत गाइदिए।
मैं हूँ जिया, मैं हूँ बडा ताकतवर, मेरा स्वर बहुत सुरिला, मैं के भन्छ हो अन्त? ए, थाहा छैन।
मैं हूँ जियान, मैं हूँ बड़ा ताकतवर, मेरा स्वर बहुत सुरीला।
सुरिला भयो तेरो गीत।
ए ए ए बेबे, एकपल्ट हाम्रो भ्युवर्सको लागि नि, ए सुन्न सुन्न, भ्युवर्सको लागि हो, अन्तखेरि यिनीहरूको लागि धेरै न भन्ने तान्दैन बेबे, एकपल्ट प्लिज। अभिनव अभिनव, लु छिटो न बेबे, लु न।
भरे चाहिँ नगर। तिमीले गर्छौ त्यो।
धेरै ना धेरै ना रे ना रे ना
अम्बो,
धेरै ना रे ना
हेब्बी हो है।
रात कहिले गर्छ हो भोलि कहिले हुन्छ नि।
ड्यामे हेभी भाइ, मेरो केटालाई सक्दैन नि कसले पनि, फेरि जन राईलाई त सिकाइदिएको भन्दैन।
त्यो जन राईमा पनि कन्ट्रोभर्सी आउँछ है फेरि, नगरे फेरि।
भन्दैन बेबे।
भ्युवर्सहरूले पनि के भयो जन राईले धेरै राम्रै गीत गरेको छ भने फेरि कमेन्ट।
मलाई झन् आजकल कुनै एउटा फेक आइडीले जहिले पनि बाँदर जस्तो थोप्रा बोकेर के भएको भनिरहेको हुन्छ है। GSSXSSS हो नाम पनि साँच्ची। पहिला तेरो आमाले नौरनमा नाम लेखेको त्यो लेखेर आइज न, धनबहादुर हो कि मनबहादुर हो, अन्त मलाई कमेन्ट गर भनिदिइरहेको छु।
जन्मिँदा ग्यास भएर जन्मेको थियो होला नि बिचरा, त्यही कारण GXX लेखिदिएको होला नि।
के साह्रो माया हौ, आमामा।
पेमा भाइ त आज त गिटारिस्ट सिङ्गर सब भइसक्यो है यहाँनिर यो फुल पाएकोदेखि त।
नि यसले त गीत पनि गाउँदैन त्यो।
त्यसले फुल पाएको।
अँ
किन हौ, मैले पाएको छैन, मैले चाहिँ नपाउनु पर्ने।
बेसी देखिस् भाइ, यहाँ खोजेर यस्तो
यहाँ लभर्स, यहाँ लभर्स, ऊ परम लभर्स हो। यहाँ त हामी त दाजुभाइ हो भाइ, हामी त दाजुभाइ हो होइन बेबे?
यहाँ
अनि
फेरि भन्ने दाजुभाइ हो।
ओ नाना, ओ नाना, आज त सबजना लभर्स खाली रहेछ त है।
1 2 3 4 बगलमा सु। अब अहिले लभर्स छ यतिको, कसैको ब्रेकअप भयो भने पनि म दिँदै गर्छु तपाईँलाई अपडेट।
हाम्रै झगडा हुन्छ ल, पहिला भन्नु न।
भाइ हाम्रो त हुँदैन बे, भन्दै भन्दै बेबे कुछ भन्दै
भयो नि भइहाल्छ त्यो, भइहाल्ने कुरा हो।
भयो भने ब्रेकअप भयो भने तिमी पनि साइड चिक्स पठाउ, म पनि साइड चिक्स फेरि फेरिदिनुपर्छ ल बेबे। बिहा चाहिँ सँगै गरिदिउँ न, त्यति बेलासम्म चल्दै गर्छ।
सो अप्पूले कुन चाहिँ केटीलाई फलो गरेछ कि हिँड्न?
तेरो पनि भनौँ छाडी, तेरो निकालौँ कुरा भन् त, निकालौँ।
अब फलोवर्स हो नि त त्यो त।
यो त झन् गाडीको स्ट्रिङहरू भत्काउँदै आउँछ नि गाइस, फेरि अफिस मुनि आइपुग्छ, राति 12 बजी यसको गेटमा पुग्छ। ए भन्नु म भनिदिन्छु नि फेरि सबै।
बिग्रेछ नि त, खाइहाल्नु
रेखा न यहाँ साला हेरे।
यहाँ आइसक्रिम खुवाइदिँदैछ, त्यसले गिटार बजाउँदैछ हो, एउटाले आइसक्रिम गर्दै।
खुसी छ नि मेरो भाइ।
धोका गरेको बेलामा छोडिदिएको। सुन्न हौ यतेरिका हौ, अस्ति हामीले तिमीहरूलाई सिलगढीमा उयो गएको भने थाना
उयो पनि गीत गाइँदैछ नि फेरि जाँदै।
त्यहाँ त दौडेको खाइदिउँ त।
गएको कहानी, हामी थाना पसेको
ए अँ, त्यो एयरपोर्टबाट तिमीहरूलाई के कुपन के के काट्नु भनेको थियो अरे, त्यो काटेन अरे होइन?
एयरपोर्ट छ त्यो है।
जङ्सनबाट हौ।
जङ्सन हौ।
ए, जङ्सनमा थाहा छ किन के भयो
त्यो बारेमा पनि मलाई कुरा गर्नु मन थियो नि त कि मैले अस्तिदेखिको भनौँ भनेको भन्नै पाएकै छुइनँ,
भन्नु।
फेरि अल्छी पो लाग्यो तिमीहरूलाई देखेर भन्नै।
अहिले म क्यामेरा घुमाइदिन्छु न, बोल।
त्यो कुकुर जस्तो हाँस्दैन, त्यो कुकुर जस्तो हाँस्छ।
ए अन्त हाम्रो लभ स्टोरी आउनु भन्दै थियो गाइज हो। हाम्रो लभ स्टोरी चाहिँ भन्छौँ, तर अलिकति हाम्रो अलिकति भ्युवर्सहरू त्यस्तो आएको छैन अहिले।
10वटा कमेन्ट आउनुपर्छ लभ स्टोरी लेखेको यो भिडियोमा, त्यहाँदेखि will share our love story
अँ, 10वटा बेसी होइन।
केमा
युट्युबमा।
अलिसाहरूको लभ स्टोरी चाहिन्छ कि चाहिँदैन त्यो पनि कमेन्ट गर्नुहोस्।
त्यो पनि कमेन्ट डाउन।
यिनीहरूको 10वटा आयो भने यिनीहरूले फर्स्ट सेयर गर्छ, हाम्रो 10वटा आयो भने हामी सेयर गर्छ, नभए चाहिँ सेकेन्ड यिनीहरूले गर्छ होइन। लभ स्टोरी भन्दाखेरि चाहिँ त्यो हामी साइड साइडमा अडियन्स बस्छ हो, खाना चाहिँ यिनीहरूले किनिदिनु पर्छ होइन बेबे?
तँ किन्दैन, तेरो स्पोन्सर हो।
ए
दयाहाङ छेत्री।
दयाहाङ गुप्ता हौ,
अब यसो गाडीमा पनि छेत्री केटो लेखिदिउँ भनेको भित्र।
दामी लेख्छ भाइ।
बहाना बनाइरहेको
के हो बहाना बनाइराख्छ भनेर यहाँ सक्यो भर्खर हो।
किन
अब यहाँ बहाना ए तिमीहरू भन्दैन।
मसँग एक टाढी।
मेरो जीवनको ढुङ्गा तर तिमी।
तिमी त राम्रै गीत गाउँछौ, आउँदैन गीत गाउन।
मलाई याद छैन नि लिरिक्स।
The तिमी
हामी सबैजना भएर एउटा गीत गाउँ न लु। आइज त गाइस, तिमीहरू दुईजना पनि बोलाउन तिनीहरूलाई यहाँ।
ए आइज यता गीत गाउनु रे। ए हग्यो।
त सुन के को बुढी सुडी छोड्दैन यहाँ सुन कि एउटा के भन्छ अनिस कि के भन्ने थियो होइन, त्यो केटाले चाहिँ यस्तो अरे तिमीहरूको ग्याङ चाहिँ गन नभएको ग्याङहरू अरे हो। अन्तखेरि मलाई चाहिँ आएर फेस टु फेस सिकाउँछ अरे, स्याप्तो हुन्छ अरे मेरो चाहिँ वही रिन्चेन जिरो भ्लगको चाहिँ फेस टु फेस आएर स्याप्तो हुन्छ अरे। मैले भनेको स्याप्तो हिर्काउनु लागि पनि अपोइन्टमेन्ट चाहिन्छ है, काटेको छौ भनेको मैले कि कमेन्ट गरेन हो। त्यसमा चाहिँ के भन्छस् गन नभएको ग्याङलाई चाहिँ?
अनिस तैँले के भनिस्?
गन चाहिँ अब हामी देखाउनु सक्छ हो, छेउमा चाहिँ आउनु पर्यो, भेट्नु चाहिँ पर्यो अब हामीलाई।
नभने फेरि पुलिसले पक्रिन्छ।
त्यही हो अब होइन,
भेटेर फेरि कुन चाहिँ गन, कहाँको गन, दुईवटा गन हुन्छ कि तिनवटा गन, सबै गन देखाइदिन्छ हामी।
गन चाहिँ होइन लान्छ छ ल है।
त्यसो नभने बेबे बिचरा त्यसको पनि मन दुख्छ।
छोड्दैन कति छाडा हाल त कति छाडै बेहोरा देखाउनु पर्छ नि त।
लु के भन्छस् भाइ तिमीहरू?
1 versus 10 हुने रहेछ होइन, अनि चारजनै भागिदिन्छ
म त के पनि भन्दिनँ नि भाइ, रियल गन हेर्नु छ भने आइज मेरो घरमा।
पिस्तोला छ है।
छ भने छ।
गोली फेरि सबैकोमा दुई दुईवटा गोली छ, थाहा छ होला। मामुली छैन है ग्याङ चाहिँ, दुई दुईवटा गोली बोकेको छ नि।
गोली किन चाहियो? गोलीले रुवाइदिन्छ नि।
होइन तर हेटर्सहरू पनि हुन्छ त्यो, अब त्यो नमन पराउने मान्छे कति होला नि हामीलाई, यिनीहरूको के छ चाल, तर पनि त्यस्तोहरू चाहिँ किन भन्नु भनेको हौ।
छोड्दैन अन्त तिनीहरूले हामीलाई मन पराउनु नमन पराए हामी पनि त तिनीहरूलाई मन पराउँदैन नि, को हो नि बाङमा।
होइन ग्याङमा चाहिँ गन हुनैपर्छ।
अँ ग्रुप भनेको पो ग्याङ हो त हौ,
अगाडि आएर चाहिँ भन्नु सक्दैन हो,
त्यही त ग्याङमा हामी ग्याङस्टर्स होइनौँ, हामी ग्याङ ग्रुप भनेको त्यो डिफ्रेन्सिएटै गर्नु सकेन रहेछ बिचराले।
किन भन् त के सोच्छ
कोदेहरूले कहाँ बुझ्छ हौ अन्त।
ग्याङस्टर होइन हामी ग्याङस्टर अब के भन्नु,
त्यही त छेउमा भेट न गन सन सबै देखाइदिन्छ,
हामी त ऐसोला हालेर पटेका पड्काएर भए पनि ग्याङस्टर हुन्छ नि फेरि।
छेउमा चाहिँ बोल्नु सक्दैन कन्ट्रोल छैन।
तर हेटर्सहरू नि जति सक्छ नि, तर कोदेहरू हुन्छ त।
अँ हो
है राम्रो
राम्रो मान्छेले
हो हो,
मान्छेहरूले कमेन्ट गर्दैन है,
त्यस्तो कहिले पनि भन्दैन।
राम्रो मान्छेले जहिले पनि एप्रिसिएट गर्छ है।
नलेज नभएको मान्छेहरू त्यो हुन्छ नि के बोल्नुपर्छ भन्नेहरू,
मलाई झन् कस्तो ठुल्ठुलो मान्छेहरूले राम्रो कमेन्ट गरिरहेको हुन्छ, मुभी डाइरेक्टरहरूले धरि टेक्स्ट ए उयो गरेको थियो कमेन्ट।
किनभने हाम्रो त पेरेन्ट्सहरूले पनि हेर्छ नि त मुभी पढे, पेरेन्ट्सहरूले पनि हेर्छ नि त भ्लग हाम्रो त।
अँ सबैजना कस्तो एन्टरटेनिङ हुन्छ, खाना खाँदै हेर्नु कस्तो मजा आउँछ, तिमीहरूको सानोको याद आउँछ तिमीहरूको ग्रुपहरू देखेरहरू भन्छ होइन। तर त्यो हुन्छ नि नामहरू अब ग्याङ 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 कुनि केहरू लेखेको हो, त्यस्तो मान्छेहरूले चाहिँ के न के चाहिँ अब भनिरहेकै हुन्छ।
X X X X X X छ अरे नाम पनि
अँ
उयो गर्नु पर्ने हौ।
है, के हो अब त्यो एक्स एक्स एक्स
बाँदर जस्तो थोप्रा बोकेर चाल नदेखाउ न भन्छ घरि हो।
भाइ ग्याङसिट गर्नु पनि आउँदैन बच्चा लोगहरू।
फेरि अस्ति एउटा भिडियोमा ओजी जुत्ता भनेको हो, जुत्ता त ओजी रहेछ कि मान्छे चाहिँ डुप्लिकेट रहेछ र मान्छेको चाहिँ लेभल कहाँ हुन्छ भनेको नि।
त्यसको पिङको दुलोमा आउँछ होला।
घन्टा।
के हो है के भएको मान्छेहरू छक्कै पर्दो।
ओदी ओदी ग्याङको कुरा गर्छ होइन, जाँदा ग्याङ फाइटमा पहिला भाग्ने त्यही हुन्छ।
मैले
सही भन्यो।
मलाई होइन तर फेस टु फेस स्याप्तो हिर्काउने मान्छेलाई चाहिँ पुरा भेट्नु मन छ है, बरुभन्दा मै एक थपडै खाइदिन्छु क्या हो फर्स्टमै।
पुरा भेट्नु मन छ प्लिज मलाई हिर्काउनुहोस् दाजु भनेर है, खदा सबैलाई को चाहिँ रहेछ भनेर है।
अँ अँ तर हेर्नु चाहिँ मन छ अब त्यतिको आँट।
तर आँट छ भने त आइदिन्छौ है
अँ यहीँ यहीँ होस् है, हामी यहीँ हुन्छ।
हुन्छ।
चौतारी लोकेसन चाहिँ त्यही हो हाम्रो।
मै मलाई स्याप्तो हिर्काउने मान्छेलाई चाहिँ यस्तो भनिदिन्छु कि मेरो ग्याङ एउटा पनि आउँदैन जबसम्म म तिमीसँग हार मानेर तिनपल्ट यस्तो यस्तो गर्दिनँ क्या हो, तबसम्म चाहिँ मेरो ग्याङको एकजना मान्छे पनि अघि बढ्दैन।
खेलौना बन्दुक देखाएर
एनिवे गाइज होइन, यस्तो कुराकानी हुँदै गर्छ। आज यो भ्लग आइहाल्छ, अब कस्तो के के हुन्छ आउँदै जान्छ। तर हाम्रो चाहिँ यहाँनिर सिङ्गर निमा सिङ्गर ऊ गीत गाउँदैछ, यहाँ हाम्रो मनिषा सिङ्गर, यहाँ हाम्रो बहिनी पनि सिङ्गर होइन, यहाँ
जति नै सिरियस भएर पनि तर पनि फकाउनै पर्छ क्या केटीहरूलाई चाहिँ।
सिङ्गरै सिङ्गर। यहाँ देरेना त आज सुन्यो होला, मेरो केटाको देरेनालाई चाहिँ कसले पनि सक्दैन, तिमीहरूले पनि सक्दैनस् क्या हौ। देरेना सुनिनस्?
भन्ने क्या
सुनिनस्? अम्बो त्यो देरेना चाहिँ तैँले सुनिनस् कि तँ अभागी रहेछस्।
फुले टिप्ने हौ दाको त।
यसको त फुले ठिक। ए तेरो गर्दैन।
फुल टिप्ने मन
ए अघिको जस्तै भन्न, राम्रो हुनु खोजेको है भ्लगमा चाहिँ राम्रो हुनु खोजेको।
ल भन न।
कस्तो थियो नि
ए ए फुल टिप्ने मन भए भन्दै थिइस् त।
भन्ने गीत गाउँदै। अनि यो बहिनीले एउटा गीत गाउँदै थियो नि, निधारमा टिका कुनै
निधारमा पेमाको पिम्पल्स।
उयो फुलले भन्ने।
गालामा हुन्छ डिम्पल,
ओइ उनीहरूलाई त फुलले सजिए कि गाजलु आँखा पनि सुहाउने, तिमीहरूलाई पनि सुहाउने, तिमीहरूलाई पनि सुहाउने, मलाई चाहिँ फुलले न सजेको कपाल छ, न पिम्पल छ हो, न गाजल छ। बेबी के भन्छस् मलाई चाहिँ?
तँलाई काँटाले सुहाउँछ।
तँलाई उयो
सबै छ नि मेरो बेबीको।
ए यासालाई के दिएछ आज देखाइदिइहाल।
देखाइदिन्छ।
यासालाई त अघि देखाइसकेँ नि फुल। त्यही यति योमा चाहिँ म के भन्छु, केटाले खालि यो बुके दिनु जरुरी छैन क्या, केटीले पनि दिनु सक्छ है, हो कि होइन?
केटीले पनि दिन्छ नि फेरि। गर्दैन।
होइन हो नि त, म पनि दिन्छु मेरो केटालाई होइन, किनभने अब कतिजनाले चाहिँ केटाले खालि दिनुपर्छ भन्ने सोच हुन्छ नि त, तर केटीले दिँदा पनि केही पनि
केटाहरूले पनि डिजर्भ गर्छ नि त।
अब होइन यासाले पाउँदा त अलिक अब अनएक्सपेक्टेड।
हुँदैन क्या। ए बेमा तैँले पाक्तिस् कहिले कसैकोबाट? अब पाक्तिस् भने पाक्तिस् भन जाठा।
मैले एकैपल्ट पाएको थिएँ, एकैपल्ट चाहिँ पाएको थिएँ,
एआई हो त्यो।
तिनीहरू त फेरि लभमा।
तर यत्रो ठुलो पाएको थिइनँ नि गाई, सानो चाहिँ पाएको थिएँ मैले।
तर यो ट्यालेन्टेड रहेछ है ओइ, नाच्नु पनि राम्रो नाच्छ यसले, गाउनु पनि राम्रो गाउँछ यसले, राम्रो गाउँदैछ।
यो चाहिँ अब दामी हो।
अब नाचेको हेर्नुपर्छ यसको हो।
नाच्छ नि ऊ त नाच्छ।
म त गाइज ऱ्याप पनि गाइदिन्थेँ नि फेरि।
नसम्झ मलाई त्यो पलहरू, नसम्झ भाइ आउनुको।
ए भोलितिर छुट्टी हो,
सन्डे भोलि किन
कहाँ जानुपर्ने? भोलि चाहिँ जान्छु।
मेरो घरमा
ए तेरो पाहुना पाहुना बनाए पाहुना
बहाना बनायो, बहाना बनायो, बहाना बनायो, अलिसाले बहाना बनायो।
अन्त भन्दै त लु यो टाढोमा छ, मेरो घरमा पाहुना छ कि छैन?
होइन, पाहुना तेरो आजको काण्ड हो त्यो, तँ बेसी बात नबोल।
एउटा दिदी छ कि उसलाई चाहिँ अब घुमाउनु लानुपर्छ हामीले हो। त्यो दिदी चाहिँ सिधा छ नि त
अनि त्यो त्यति सिधा भयो भने के गर्नु, हामी चाहिँ बाङ्गो बनाउँछ क्या उसलाई। अन्त अब ल्याउँदा हुन्छ, के पनि हुँदैन, घुमाउनु त पायो नि त।
होइन हौ। जानु चाहिँ कहाँ जानु?
बे जामुनी चाहिँ नभन्न।
जानु चाहिँ कहाँ जानु? जानु
ए
तिनवटा आलु खानु?
जो तिमीहरूकैपट्टि,
मैले त आज जाउँ भनिदिएको, सबैलाई दयो भने हिँड भनिदिएको,
आम्बो
जो तिमीहरूकैपट्टि
मान्दैन।
कति उकालो आउनु अन्त?
खोला आची यताबाट आइदिउँ न, जाँदा उताबाट गइदिउँ होइन।
खोला चाहिँ कहाँ छ त्यहाँ चाहिँ?
तक्दाबाट जानुपर्छ
खोला चाहिँ कहाँ छ?
तल।
तल फार्मकै तल
जाउँ न।
त्यहाँ गयो भने चाहिँ तर गरमको लुगाहरू तिमीहरूले लगाउनु पनि पाउँछस्, क्युट क्युट। अब तिमीहरूलाई त त्यस्तै फोटोहरू त खिच्नुको लागि हो नि।
आज बेलुकैदेखि रेडी हुन थालेँ नि अब अलिसाले भोलिको लागि।
अब तिमी चाहिँ किन सुमसुमाको सुमसुमाको गरेको?
मलाई पनि किन्दे भन्दैछ, बुझ्दैनस्?
अह
मेरो केटाले के भन्छ भन्दा बेबी फुल न, अह म त तिमीलाई पनि पैसा दिन्छु, मलाई पनि पैसै दे भन्छ। ओइ सिधै कुरा हो हाम्रो चाहिँ।
अँ पैसाको फुल दियो भने चाहिँ अँ के कसो
अब तिमीहरूको चाहिँ पुरानो भएको नि त, यो चाहिँ नयाँ हो। किन भन्दा अब यो चाहिँ अब एउटा लभ हो, एउटा साइन अफ लभ हो नि त।
नयाँमा त दिनुपर्छ बहिनी, सयपत्री पनि चल्छ।
यो चाहिँ उसले केयर गरेर, उसले माया गरेर दिएको कुरा हो नि त।
अँ सम्झेर
अब यो चाहिँ रिमाइन्डर हो कि I always love you Pema Yasa भनेर दिएको नि त।
ए
यासा।
कति भयो?
अन्त हाम्रो ग्रुपले चाहिँ त्यो रिलेसनसिप कुनै केहरू चाहिँ लुकाउँदैन गाइस। छ भने छ, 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 ला मेरो मुख यो जस्तै
छ
छ।
होइन हौ, छ भने छ, छैन भने छैन।
छैन भने छैन।
ब्रेकअप भयो भने पनि it's normal, छ भने पनि normal.
Normal normal normal
When it's meant to be, it's meant to be, छैन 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 छैन।
If it's meant to be, it'll be, it'll be, baby, just let it be.
normal भन्दैन भयो, normal.
ल आज गीत गाइदिउँ अब सबैजना।
लु कुन चाहिँ गीत
ए फिट
आँखाले
म जानेको के को आँखाले हौ, मलाई याद छैन त्यो।
तपाईँ भन्नु न अन्त एउटा।
एउटा जानेको गीत लु गाइस,
तपाईँ भन्नु न अन्त।
चलु भन्ने
तिमीहरू भन्न। के को गाजल हौ यहाँ, मेरो गाजल छैन ओइ।
गोर्खालीको छोरा
को छोरो हुँ म, गोर्खे मेरो नाम,
ए राजा राजा राजा
ए बाहो में समाजा उठालो तानी घोडी माहिया के को।
हालिदिने रहेछ हौ दिदीहरूले।
लिपस्टिक।
हिलेला सारा डिस्ट्रिक्ट जिल्ला टप लागेलो, जिल्ला टप लागेलो, कमरिया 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 गोरेला बाडो टप लागेलो
भन न। ए तेरो कम्मर त यहाँ छ क्या
कस्तो अरे हो यो?
लागेलो।
यहाँ देखाइदिइहाल न नयाँलाई।
नाक फुलाएर हग्नु आँटिसक्यो त्यसले, मुनिबाट देखाइदिइहाल्छ हो, गरिसक्यो त्यसले। ए एउटा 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 च्यालेन्ज गरौँ न। त्यो क्या त्यो मैले गर्दाखेरि चाहिँ अब यसले अनुहार गर्नुपर्छ नि क्या हो।
You make the face भन्ने उयो, you make the face, I make the sound हो।
अँ गर्ने सबैजना कपाल कपाल
ल दिउँ न अन्त।
सबैजना एउटा गरौँ अन्त सबैजना रियाक्ट गरौँ न।
कहाँ हौ,
एउटा तैँले एउटा भनिस्,
अम्ला आइसक्यो तिम्रो।
त्यस्तो हुँदैन हौ। अब मैले गरेँ भने अब यसले अनुहारले चाहिँ गरेको
मैले बुझेँ।
कहाँ यसले पहिला गर्नुहोस्, तैँले पनि साउन्ड
गर्नु
पहिला यसले हो,
दिनुपर्छ त।
अँ टर्न बाई टर्न त्यहाँदेखि होइन, त्यो चाहिँ एउटै गऱ्यो भने त अन्त दिलगी हुन्छ नि त आफ्नो
यसले पहिला अनुहार बनाउनु पर्छ। ल ल ल ल लु,
लु अभिनव बना,
आफ्नो।
तिमीहरू गर,
लु पहिला तँ भन् अनुहार।
अनुहार बना।
अनुहार बना।
ए होइन तँ sound
Without sound you need to make your face.
म
Without sound.
पखिन, मैले नगरिस् हौ।
कहाँ हो
के?
तैँले हेर्नु परेन नि मलाई।
अभिनवले?
अब यसलाई हेर्न तैँले, यसलाई
यसले साउन्ड निकाल्छ, म एक्सप्रेसन।
होइन, म अनुहार बनाउँछु, तँ साउन्ड
कहाँ हो अभिनवले एक्सप्रेसन दिन्छ, तँ पो साउन्ड निकाल्नुपर्छ त
त्यहाँदेखि चाहिँ तिमीहरू दुईजनाले कम्बाइन गरेर
निकाल्नुपर्छ।
सँगै।
फेरि गर्नुपर्छ।
अँ अब पछि
अब तिमीहरूको टर्न।
लु यहाँ यहाँ जा बिचमा जान, अनुहार देखा
पेमा तँ यहाँ आइज न निमा, तँ यहाँ आइज, तँ त्यहाँ, तँ मान्छे यहाँ आइज त।
यहाँ
जा, उहाँ एकछिन जा, अट्छ।
अन्त पेमा चाहिँ त्यहाँ बस्छ, अरू दुई दुईजना हुन्छ।
यहाँ खै यिनीहरूको त लु दिलगी बस सिकाउँ।
यो काट्नुपर्छ तैँले।
यो त अन्त भ्लगमा त हाल्छु कि इन्स्टाग्राममा चाहिँ काट्छु।
लु पेमा बना अनुहार।
अनुहार बना, मेक your face.
अनुहार बनाऊ। त्यहाँ उसलाई देखाउन,
ए भेज गर्नु
उसलाई हेरेर बनाउन अन्त।
किन म सोच्दैछु अलिक ल।
ए छाडिदिन्छु न।
हेर न जस्तो
बहिनी
हेरेन।
ए अब यसले त साउन्डै निकाल्यो,
साउन्ड ननिकाली हो।
साउन्ड ननिकाली, साउन्ड ननिकाली, you just need to make your face react, react मात्रै।
साउन्ड ननिकाल्यो, निकाले जे गर्दा पनि हुन्छ।
लु 1 2 3 बहिनी, 1 2 3 सँगै।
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 अनुहार पनि भन नि छाडी अब तँ चाहिँ।
1 2 3।
निमा कम।
लु तिमीहरूको।
लु निमा अनुहार बना।
लु अब तैँले साउन्ड गर्नु पर्यो।
लु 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 साउन्ड।
तैँले सेम गर्नु पऱ्यो नि एक्सप्रेसन चाहिँ।
1 2 3।
कस्तो कस्तो
लु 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 लु
के बनाइदिन अब?
गरेको
दाजु
मैले गर्नुपर्छ है।
साउन्ड चाहिँ
ए होइन, उसले गर्नुपर्छ साउन्ड। ए राइट।
अनुहार हौ।
अम्बो यो त अब
1 2 3।
भएन, यो मिलेन।
अब चाहिँ मेरो एक्सप्रेसन दिने टाइम हो। यसले साउन्ड निकाल्यो,
लु
बहिनी
हेरे त हेर
भयो, नगर न पेमा, एकछिन उता जा।
पेमालाई पाँचजना, पेमालाई पाँचजना।
लु लु
कस्तो गर्नु?
लु न, एच प्ल्याट्टै गरिहाल्न, कहाँ प्रोसेस गर्नु घन्टा 2Gको जमानामै रहेछ।
ए त सोध्नु परेन, के गर्नु गर्नु हुँदो रहेछ नि त।
जे भए पनि गर्नु।
लु
1 2 3 अभिनव।
लु पेमा,
के हो?
के गर्नु गर्नु हुँदो रहेछ है।
लु बहिनी एउटा जे भए रियाक्ट गर न, क्युटवाला भए पनि हुन्छ। कस्तो गर्यो?
लु वा सँगै।
सँगै गर्नु।
1 2 3।
दुईजनाले उसले पनि।
ल आइज।
लु मनसाको टर्न। लु अब तैँले साउन्ड गर्नु पर्यो। 1 2 3।
साउन्ड हो,
साउन्ड
साउन्ड, तँ साउन्ड निकाल्नुपर्छ अब।
What is that sound?
त्यो एक्सप्रेसनमा चाहिँ तैँले साउन्ड निकाल्नुपर्छ।
Sound. 1 2 3।
साउन्ड निकाल्न भन्छु, खै आएकै छैन एउटा पनि।
निकाल्दे त अन्त। ले
ल
अरे हो।
लु अब दुईजनाको ऊ आयो, दुईजनामा आयो।
भयो, गाउनु गर्न अब।
1 2 3।
1 2 3। ए भोलि चाहिँ हामी उसो भए तल गयो भने नि उयो खेलौँ न, त्यो खाना खाने
त्यो खाने यिनीहरूसँग खेल्दिनँ, भक्कु खान्छ।
नखाऊ म त्यो चाहिँ
खेलौँ न। अब कति भइरहेको छ हौ,
हामी खानै पाउँदैन।
होस्।
हामी फेरि कहाँ उयो खान्छ हौ दरू जस्तै अन्त भएर है।
त्यही त
सक्छ नि त, तर त्यति बेला त गेम हो नि त।
सक्छ कि सोम, तर हामी खानु सक्दैन नि त।
अब के पनि हुँदैन, खेलौँ न त्यसो।
कि केटा केटा गर कि केटी केटी गर त्यसमा चाहिँ।
अँ कि भोलि फन्नी गेम खेलौँ न कुछ दिल कि।
अहिले बेलुका नि सबैले फोन कोट्याएर हेर्नु नि।
लुकाचुरी खेल्ने
त्यही भनेको उहिले खेल्दैन भन्दैछ।
खाने अन्त योहरूको छेउमा खान्छस् तँ।
ए नजाउँ।
केटा केटाको खेलौँ, केटी केटीको बेसी छ नि त हाम्रो ग्रुप।
तर यस्तो गरिदिउँ न, सुन्या त्यही खाने गरिदिउँ होइन, तर रुखमा चाहिँ बलुन झुन्डाइदिनु हो, फुटाइदिँदै अनि चढेर
ए अन्त उयो पनि हुन्छ त, त्यो सिसामा प्ल्याट प्ल्याट फुटाउने क्या हौ।
त्यो लुगा चिसै हुन्छ नि अन्त।
उयो खेल्दिउँ न अन्त, टक्कै रुममा बस्दिउँ होइन सबैजना, एकजनाको चाहिँ बेल्ट हो तर त्यो यसो छोपेको होइन, त्यो साउन्डले खालि थाहा पाउने क्या।
प्लाटिका दिने।
तिमीहरूकोमै गयो भने तिमीहरूको त्यो बाहिर आँगनमै गर्दा पनि भइगयो नि।
अँ,
लु अब चाहिँ के गर्नुपर्ने?
अब घर जानु पर्ने
आफ्नो आफ्नो घर गएर सुती सुती।
6:43।
बुझिस्?
ए गीत गिटार बजा, ए लु गिटार बजा अरे।
सुती सुती।
ओइ भयो।
ए अँ गीत चाहिँ गाइहालौँ नि एउटा एउटा गीत लु।
लास्ट गीत अरे।
म
ए रिग्देन जिग्मी भ्लगमा आएको छैन, छिटो यहाँ आइहाल्नु।
बजाउनु बजाउनु, तपाईँले दामी बजाउँछ।
बजाउनु दामी बजाउनु।
अँ, तपाईँले बजाउँछ हो, तब हामी गाउँछ।
हे परदेशी परदेशी जाना नहीं भन्ने गीत।
जाना नहीं।
मुझे छोड के, मुझे छोड के। कस्तो लाग्यो? गर्नु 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 गर्नु, मनिषालाई गर्नु लगा न।
भएन।
छिटै गर्दा होइन।
मुझे छोड के, मुझे छोड के भन्दा
तर्सिदिएको।
भन्न सक्छस् हौ, गर्न एकपल्ट ट्राई हौ।
ए लाग्यो न आउँछ भनेको
हेरे, मुझे छोड के, मुझे छोड के,
गेम गर्छ होइन, गेम गरौँ न।
मजाको
जिस्काएको
मुझे छोडिकेदेखि गर्न हौ,
मुझे छोड़ के।
गर्न।
मजाको हड्डीमा लाग्यो।
ड्रामेटिक क्या, ड्रामेटिक।
एकपल्ट मेरो साथीले गरिदिन्छ हौ। मुझे छोड के, मुझे छोड के।
ए कहाँ पज है, कहाँ तान्नु?
राति राति यो त अन्त थाहा छैन त्यसलाई, फुक्नु जान्छ जोगीसँग।
ए ए ए ए ए।
घरको
ए
ट्राई गर्न, ट्राई गर्न, सक्छ सक्छ।
सिङ्गरै होइन।
ए गरेर तन्का न।
ए
ए ए ए ए ए गरेर तन्काको तन्काको गर्न।
ए
लु जो एकपल्ट गरिदिनु त, गरिदिनु न जो।
सिकाइदिएन जोजोलाई।
ए ए ए ए गर्नु न।
गर्नु न एकपल्ट।
जो जसले हार मान्यो नि जिब्रो बट्टाले छोड्दे।
ए जोजोको त ए
त्यही खेल्नुपर्छ हामी भोलि त्यो ग्रुपमा बसेर क्या।
अँ बेल्ट गर्ने है।
त्यो बेडले होइन हौ, त्यो भयो, त्यो बेडले त्यहाँदेखि त्यस्तो गीत गीत गर्ने हुन्छ नि त्यो
होइन
ए अँ
ग्रुपमा बसेर क्या।
यस्तो क्यामेरा ब्याक क्यामेरा गरेर राखिदियो
मर्छ
अन्त
हो।
त्यो त कस्तो मर्छ हौ, कहाँ
मुखमा पानी हालेर
होइन कि
जान्छ
ल।
एकजनालाई मुढामा बसाइदिउँ,
उयो त
एकछिन न दबाई
अँ,
ट्राइपडमा राखेर
त
पड्काउने पछाडिबाट चाहिँ।
पछिबाट पड्काइदिनु मजाले,
अँ अँ अँ।
मिठो पड्किन्छ नि त्यसमा त।
हेलमेट लाएर
ज्या।
त्यही त भनेको।
आम्बो, ऊ मालिकले पनि सिकाइदिँदैछ हेब्बी फेरि।
जाउँ जो भोलि नि
आहा।
तपाईँलाई निमा खेल्नु न।
म त खेल्दिनँ त्यस्तो गेमहरू चाहिँ।
निरा पहिरो खोलाको बाटो।